ताँमा सूर्यजीको मणि शशिजीको सुवर्ण हो भौमको, बुधको काठर चाँदी हो गुरुजीको मोती भयो शुक्रको। लोहा हो शनिको तथापि ग्रहको भावै बिचारिकन, सेतो कालो अरू कुनै विषयको हेरेर वर्णन गर। अनुसार कुन ग्रह अनुसार के गर्ने भन्ने विषयमा मैले चर्चा गर्दैछु यो भिडियोमा। ताँमा सूर्यजीको, जस्तै सूर्य ग्रह छ हजुरको सिंह राशि, सिंह राशिको तपाईँ हुनुहुन्छ भने तपाईँको स्वामी ग्रह सूर्य हुन्छ। सूर्य ग्रह स्वामी भइसके पछाडि ताँमा तपाईँको लागि शुभ रहन्छ। त्यसै गरी मणि शशिजीको, यदि हजुरको कर्कट राशि रहेको छ भने हजुरको लागि मणिसँग सम्बन्धित कुनै पनि व्यवसाय अथवा धारण गर्दा पनि मणि लगाउँदाखेरि हजुरलाई शुभ रहन्छ। त्यसै गरी मणि शशिजीको सुवर्ण हो भौमको, यदि हजुरको मेष राशि छ अनि वृश्चिक राशि छ भने सुनसँग सम्बन्धित कारोबार अनि धारण गर्दा पनि सुनलाई धारण गर्नु उत्तम मानिन्छ। त्यसै गरी बुधको काठ र चाँदी हो गुरुजीको, हजुरको कन्या राशि छ अनि मिथुन राशि छ भने चाहिँ तपाईँलाई चाहिँ काठसँग सम्बन्धित काष्ठकलाहरू, औषधिहरू, जडीबुटीहरूको व्यापार व्यवसाय र धारण गर्दा पनि काठ गृह निर्माणमै पनि काठलाई बढी प्रयोग गरेर बस्नुभयो भने तपाईँलाई धेरै राम्रो हुन्छ। त्यसै गरी चाँदी गुरु हजुरको चाहिँ धनु राशि छ अनि हजुरको मीन राशि छ भने चाहिँ हजुरलाई चाँदी धेरै फाप्छ। चाँदीसँग सम्बन्धित व्यवसाय पनि गर्न सक्नुभयो र आफूले धारण गर्दा चाँदीलाई धारण गर्न सक्नुहुन्छ। त्यसै गरी मोती भयो शुक्रको, हजुरको राशि चाहिँ वृष राशि छ अनि तुला राशि छ भने चाहिँ हजुरको स्वामी शुक्र हुन्छ, हजुरलाई चाहिँ मोती फाप्छ। मोतीसँग सम्बन्धित व्यापार व्यवसाय र आफूले धारण गर्दा पनि मोती धारण गर्न सकिन्छ। लोहा हो शनिको, शनि मकर राशि र कुम्भ राशिको स्वामी ग्रह शनि हुन्छ र हजुरलाई चाहिँ फलामसँग सम्बन्धित सबै कुराहरू फाप्छ। त्यसै गरी आफूलाई शुभ हुन्छ। तथापि ग्रहको भावै विचारिकन अरू कुण्डलीमा अरू भाव विचार गरेर, लग्न विचार गरेर, ग्रहहरूको दृष्टि विचार गरेर समग्रमा हजुरको जन्म कुण्डली जन्म भएको बेलामा ग्रहहरूको स्थितिहरू आकाश मार्गमा कुन ग्रहहरू कहाँ कहाँ थिए र तपाईँलाई कति प्रभाव र दुष्प्रभाव पारेको छ, कुन ग्रह उदय, कुन ग्रह अस्त, कुन ग्रह वक्री, कुन ग्रह मार्गी, यी सबै विचार गरेर पनि अरू अरू व्यवसाय पनि यहाँबाट पत्ता लगाउन सकिन्छ। त्यसै गरी लोहा हो शशिको तथापि ग्रहको भावै विचारिकन सेतो कालो अरू कुनै विषयको हेरेर वर्णन गरे। एकजना चहके नाम गरेका बराल ज्योतिषी हाम्रो ताप्लेजुङका गुरुजी हुनुहुन्थ्यो भनेर नाम सुनियो, मैले त देखिनँ र उहाँले लेखेका केही नोटहरू मसँग छन् र त्यो नोटमा भएको यो श्लोक मैले आज हजुरहरूलाई प्रस्तुत गरेँ। हस्त धन्यवाद, नमस्कार, श्रीहरि, हर हर महादेव।